नमस्कार। कार्यक्रम भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल यहाँहरूको समक्ष कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यस च्यानलभित्र विभिन्न धार्मिक तथा ज्योतिषीय महत्त्वपूर्ण सूत्रहरू र वास्तुका टिप्सहरू प्राप्त गर्न सक्नुहुनेछ र साथसाथै हामी विशेष ज्योतिषीय चर्चा पनि यस च्यानलमा रहेर गरिराख्दछौँ। दर्शक महानुभावहरू, तपाईँ यदि पहिलोपटक यस च्यानलमा भिजिट गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तल दिएको रेड बटन जसमा सब्सक्राइब लेखिएको छ त्यसलाई प्रेस गर्नुहोला र बेल आइकनलाई अलमा राख्नुहोला, किनकि हाम्रो प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईको समक्ष नोटिफिकेसनको रूपमा तपाईलाई प्राप्त होस्। आउनुहोस् दर्शक महानुभावहरू, आज नवीन विषयमा चर्चा र साथसाथै नवीन जानकारी पनि दिउँ। आजको जानकारी यस प्रकार रहेको छ कि विशेष हामीले यो भिडियोमा रहेर जान्न सकिँदैछ या जान्न सकिन्छ कि यो 2078 सालको घटस्थापनाको मुहूर्त कति बजे प्रारम्भ हुन्छ र साथसाथै के कस्ता योगहरू त्यो दिनमा बनेका छन् र साथसाथै अन्य महत्त्वपूर्ण जानकारी म तपाईहरूको समक्ष दिन गइराखेको छु। र घटस्थापना प्रारम्भ गर्नुभन्दा पूर्व के कस्ता महत्त्वपूर्ण कुराहरू राख्नुपर्ने हुन्छ, यावत कुराहरूको बारेमा जान्नको लागि तपाई यस च्यानलमा हामीसँग बनिराख्नुहोला र म तपाईको लागि एकदम महत्त्वपूर्ण कुरा यहाँ जोड्ने प्रयत्न चाहिँ जारी राख्दछु। दर्शक महानुभावहरू, 2078 साल महिना या 2078 साल वर्ष र आश्विन महिना जसलाई नवरात्र महिना भनिन्छ, जसलाई शरद ऋतुको महिना पनि भनिन्छ र साथसाथै शारदीय नवरात्र, शरद महिनाको यो अति पावन नवरात्र कतिखेरबाट प्रारम्भ हुँदैछ, घटस्थापनाका मुहूर्त के कस्ता प्रकारका रहेका छन्, तपाईहरूको समक्ष बसेर म चर्चा गर्न गइराखेको छु। विशेष गरी दर्शक महानुभावहरू, म तपाईलाई बताइदिउँ, नवरात्र चार प्रकारको हुने गर्दछ र चार प्रकारको नवरात्र, दुईटा नवरात्र गुप्त नवरात्र र साथसाथै एउटा चैत्र मासको नवरात्र र अर्को शरद ऋतुमा पर्ने आश्विन शुक्ल प्रतिपदाबाट लिएर तपाईको जुन नवरात्र छ नवमी दशमी पर्यन्तको, यसलाई शरदीय नवरात्र पनि भनिने गरिन्छ। तसर्थ दर्शक महानुभावहरू, अब म तपाईलाई बताउन गइराखेको छु कि 2078 साल आश्विन 21 गतेबाट नवरात्र प्रारम्भ हुन गइराखेको छ र यो नवरात्र विशेष गरी चित्र नक्षत्र र साथसाथै प्रतिपदाको तिथि र बृहस्पतिवारको दिनबाट प्रारम्भ हुन गइराखेको छ। र यस नवरात्रमा विशेष गरी एउटा तिथि जसलाई षष्ठी भनिन्छ, हो षष्ठी तिथि लुप्त भएको छ अथवा क्षय भएको छ। त्यो षष्ठी तिथिको पाठ चाहिँ हामीले चाहिँ पञ्चमीमै गर्ने पनि प्रावधान राखिँदैछ। दर्शक महानुभावहरू, यो विशेष गरी घटस्थापना के को लागि हो र शरदीय नवरात्र हामीले के को लागि गर्ने गरिन्छ। विशेष गरी नवरात्र भक्ति भावनाको साथ, प्रेमको साथ प्रकृतिमय जगतजननी भगवती दुर्गालाई हामीले हृदयबाट समर्पण भावले आराधना गर्ने हो, शक्तिको आराधना गर्ने हो, शक्तिको उपासना गर्ने हो। यो शक्तिको उपासनाको साथसाथै हामीले चाहिँ धुमधामका साथ विजया दशमी, जसलाई दशैं पनि मनाउने गर्दछौँ, यसै अन्तर्गत आउने गर्दछ। पहिलो प्रतिपदाको दिन जुन प्रारम्भ हुन्छ, हो प्रतिपदाको दिन घटस्थापना महत्त्वपूर्ण हुन्छ, किनभने सम्पूर्ण विधि विधानलाई प्रारम्भ गर्ने र नवरात्रलाई अनुष्ठानमय बनाउने र भगवती चिन्तनमय बनाउनु पर्ने हुन्छ। तसर्थ शुद्धता एकदम इम्पोर्टेन्ट हुन्छ। घटस्थापना सही मुहूर्तमा गर्नुपर्ने हुन्छ र सही शुद्धताको साथ गर्नुपर्ने हुन्छ। घटस्थापना गर्दा नवीन कलश हुनुपर्ने हुन्छ, घट हुनुपर्ने हुन्छ। कई बार माटोको कलशको स्थापना गरिन्छ, त्यो एकदम महत्त्वपूर्ण हुन्छ र मक्कल पनि राखिने गरिन्छ र घटस्थापना कलशलाई नै विशेष श्रृङ्गार्नुपर्ने हुन्छ र साथसाथै त्यसमा जमरा राख्नुपर्ने हुन्छ। अब जमरा राख्दा फेरि सर्वोत्तम जौको मानिन्छ। किन जौ भन्दाखेरि यो स्वयं भगवान विष्णुको स्वरूप हो र यसलाई देवान्न पनि भनिने गरिन्छ। संसारमा सर्वप्रथम उत्पत्ति भएको जुन अन्न हो, त्यही अन्नको नाम हो यवह यानि जौ। जौ नै सबै अन्नमा सर्वोत्तम अन्न मानिन्छ र सबै देवताहरूलाई प्रिय अन्न पनि मानिने गरिन्छ जौ। तसर्थ जौ प्रकृतिको एकदम महत्त्वपूर्ण औषधि पनि हो र साथसाथै अन्न पनि हो। तसर्थ जौको जमरा र साथसाथै हाम्रो चलनमा त विभिन्न धान, मकै यस्तो अन्य प्रकारको अनाजको पनि जमरा राख्ने चलन यावत रहिराखेको छ। तर विशेष गरी जौको रहनु अत्यन्त आवश्यक छ। कलशलाई श्रृङ्गार्नुपर्ने हुन्छ, त्यसमा तीर्थको जल राख्नुपर्ने हुन्छ, सर्वोषधि यानि बेसार राख्नुपर्ने हुन्छ, दुबो राख्नुपर्ने हुन्छ र साथसाथै पञ्चरत्न नभए एउटा पञ्चरत्नको स्वरूप सुनको केही अंश कलशमा राख्नु पर्ने हुन्छ। यसरी विधि विधान अनुसार जब हामीले घटस्थापनाको कलशलाई सही मुहूर्तमा स्थापना गर्दछौँ, सही मुहूर्त रहेको छ आश्विन 21 गते प्रातः अभिजित मुहूर्तमा रहेको छ, 11:45 आरम्भ भएर लगभग 45 मिनट अझसम्म अगाडि बढ्दछ र त्यो बढ्नेछ लगभग तपाईँको चाहिँ 55 या 12:55 सम्मको अवस्था रहने गर्दछ। त्यो समयमा हामीले शुभ मुहूर्तमा शुभ साइतमा घटस्थापना गर्यो भने अवश्य नै यो हाम्रो लागि पनि शुभत्व हुने गर्दछ। अब घटस्थापना गर्दाखेरि कलश जो हामीले राख्दछौँ त्यो कलशमा तीर्थको जल र साथसाथै घटस्थापना गर्दा जुन जमरा उगाउँछौँ नि त्यसमा पनि तीर्थको बालुवा हुनु आवश्यक छ, नभए चोखो ठाउँको माटो राख्नुपर्ने हुन्छ। त्यसमा विधि विधान पूजन गरेर अनि त्यहाँबाट जमरा तपाईँले चाहिँ राख्न सक्नुहुनेछ। र जमरा राख्दा कई बार कलशमै गोबरको उसमा चाहिँ जौका दाना राखिने गरिन्छ, जसले पनि कलशको श्रृङ्गारता पनि बढाउँदछ, शोभा पनि बढाउँदछ र साथसाथै जमरा पनि 9 भागमा राखेको नवभगवतीलाई अर्पण गरिन्छ। तसर्थ कलशमा महत्त्वपूर्ण हुन्छ। कलशमा नरियल, पानी नरियल माथिबाट राख्नुपर्ने हुन्छ र पञ्चपल्लव, 5 प्रकारका पल्लव राख्नुपर्ने हुन्छ। आम, बर, पिपल इत्यादि गरेका पञ्चपल्लव राख्नुपर्ने हुन्छ र तत्पश्चात सेतो अथवा रातो कपडाले, विशेष गरी भगवतीको लागि रातो कपडाले नरियललाई वेष्टित पार्नुपर्ने हुन्छ। तसर्थ अत्यन्त राम्रो तरिकाले भगवती नवरात्र नव भगवतीको लागि यहाँले चाहिँ कलशको श्रृङ्गार गर्नुभयो भने अवश्य नै त्यसले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि र साथसाथै जीवन पनि अनुष्ठानमय बनाउने गर्दछ। र विधि, त्यसको विधान पूजन त यावत गुरु ब्राह्मणहरूलाई राखेर पनि गर्न सक्नुहुन्छ अथवा आफैले पनि गर्न सक्नुहुनेछ। कलशको विभिन्न मन्त्रहरू छन्, कलशका विभिन्न श्लोकहरू छन्, ती श्लोकहरूलाई उच्चारण पनि गर्न सक्नुहुनेछ। मन्त्र त रहेका छन्, तत्त्वायामि ब्राह्मणा वन्दमानस्तदा शास्ते जजमानो हविर्भिः अहेडमानो वरुणे हवद्यरसगो समान आयो प्रमुखी, यो कलशको मन्त्र हो। तर श्लोक मकरहस्तं पाशहस्तं अम्बसां पतिमीश्वरम आवाहे प्रतीचिसं वरुणाम यदसां पतिम, वरुण देवता जलमा विराजमान गर्दछन्। तसर्थ वरुण देवताको त्यो जलमा पनि पूजन हुने गर्दछ र सम्पूर्ण तीर्थ र सम्पूर्ण समुद्रहरूको पनि आवाहन पूजन चाहिँ त्यही कलशमा हुने गर्दछ। यसको विधि अलिकति लामो छ, तर म संक्षिप्तमा तपाईँलाई बताउँदाखेरि अब अवश्य नै तपाईँले कलशभित्र पञ्चपल्लव राख्नुपर्ने हुन्छ र बेसार र साथसाथै पञ्च रत्न पनि राख्नुपर्ने हुन्छ, सुपारी पुङ्गीफल राख्नुपर्ने हुन्छ र अन्य चिज सप्तमित्रिका भनिन्छ, 7 ठाउँको माटो, त्यसलाई पनि कलशभित्र राख्नुभयो भने राम्रो हुने गर्दछ। गौशालाको, राजद्वारको र विभिन्न तीर्थको यावत गरेका माटोहरू राख्न सक्नुहुनेछ। यस्तो प्रकारले विभिन्न सजावट गरेर नवरात्र यहाँले चाहिँ आफ्नो जीवनमा अनुष्ठानात्मक हिसाबले प्रारम्भ गर्न सक्नुहुनेछ। यो थियो घटस्थापनाको सही मुहूर्त मैले यहाँलाई बताएँ र घटस्थापना गर्दा के के गर्नुपर्ने हुन्छ त्यो पनि संक्षिप्तमा मैले यहाँ बताएँ। र साथसाथै त्यही प्रतिपदबाट आरम्भ हुन्छ। प्रथमं शैलपुत्री छ भगवती शैलपुत्रीको आराधना, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः। सकेसम्म प्रत्येक दिन भगवतीको विभिन्न स्वरूपलाई विधिवत रूपमा पूजन गर्नुपर्ने हुन्छ र पाठ गर्न सक्यो भने सप्तशतीको पाठ आद्योपान्त पाठ गर्नुपर्ने हुन्छ। सम्पुट लगाएर पनि पाठ गर्न सक्नुहुनेछ, यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। नभए सादा पाठ पनि गर्न सक्नुहुनेछ। त्यो पनि सक्न गाह्रो भएको छ भने केही श्लोक सिद्ध कुञ्जिका स्तोत्र जस्ता श्लोकहरूको पनि अथवा साथसाथै स्तोत्रहरूको पनि अथवा केही अध्यायहरू पाठ गर्न चाहिँ सक्नुहुनेछ। यो तपाईँको आफ्नो महत्त्वपूर्ण कुराहरू रहेको छ, तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुनेछ। र पाठ गरे पश्चात अन्तिममा जब हामी कार्य नवदुर्गाको पूजन समाप्त भइसक्छ अथवा दशैंको दिन, विशेष गरी विजया दशमी दशैंको टीका रहेको छ, 29 गतेको दिन शुक्रबारको दिन रहेको छ। त्यो समयमा हामीले चाहिँ टीका प्रसादहरू ग्रहण गर्ने, त्योभन्दा एक दिन पूर्व नवमीको दिन हामी विसर्जन पनि गर्ने गर्दछौँ। नवरात्रि पूजन गरे पश्चात अथवा त्यो अनुष्ठान गरे पश्चात हवन इत्यादि गरेर अनि विसर्जन गर्ने, अनि अर्को दिन चाहिँ हामीले चाहिँ दशैंको टीका पनि आरम्भ र जमरा त्यही प्रसादको रूपमा ग्रहण गरेर आफ्नो जीवनलाई सुख शान्ति र समृद्धिमय चाहिँ बनाउने सक्दछौँ। तसर्थ दर्शक महानुभावहरू, यो घटस्थापनाको बारेमा महत्त्वपूर्ण कुराहरू मैले बताएँ। सात्विक आहार, सात्विक विचार र सात्विक धारणा यानि बुद्धि हुनुपर्ने हुन्छ। हामी सात्विक बनेर देवीको आराधना गर्यौँ भने स्वयं प्रकृतिको आराधना हो। केवल नवरात्रमा तपाईँ हामीले मात्र भगवतीको आराधना गर्दैनौँ, देवी देवताहरूले, गन्धर्व किन्नरहरूले पनि भगवती पराम्बिका परादुर्गाको, जगत जननीको, जसको त्रिन रूप छ, त्रिगुणात्मिका, जसलाई आदि शक्ति भनिने गर्दछ, महालक्ष्मी, महाकाली र महासरस्वतीको उपासना स्वयं देवता गन्धर्व किन्नरहरूले पनि गर्ने गर्दछन् भने हामी त तुच्छ मनुष्यहरू हौँ। हामीले गर्नु त आवश्यक रहेको छ। हामीले भगवतीप्रति सद्भावना राख्ने हो र भगवतीको कृपा हामीमाथि बन्यो भने अवश्य नै हाम्रो जीवन सुख शान्ति समृद्धिमय बन्नेछ। दर्शक महानुभावहरू, यति भन्दै म विशेष महत्त्वपूर्ण जानकारी तपाईँहरूको समक्ष राखेको थिएँ भने अन्य भिडियोहरूमा महत्त्वपूर्ण कुराहरू अझ नवरात्रिका भित्रका कुराहरू जान्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला। हरि ओम।